भएर सुत्रा खान पाउँछस् त? हँ? कस्तो आमाले जन्माएको हो यस्तालाई?
मलाई जे भन्नु छ आमा, तर मेरो आमालाई केही पनि नभन्नु।
के रे, के रे? तेरो आमाले के भन्नुहुन्न रे? के नभन्ने? तेरो आमा को हो तेरो आमा? हँ? हँ? ल खा, ल खा। तँलाई आज मुख मुखै लाउँदिनस् है मलाई। तेरो अझ रुन्छेस्? अझ रुन्छेस्? अझै पुगेन क्या यसलाई त? ल, ल, ल। त धेरै रुँदी रहेछ अझ यहाँ बसेर।
आमा, तपाईँ चाहिँ किन रुनु भएको?
तैँले मसँग कति सजिलै झुटो बोलिस् है। मेरो सासूले तपाईँले जस्तै माया गर्नुहुन्छ भनेर। तँ धेरै दिन नआएपछि तेरो धेरै न्यास्रो लागेर म तेरो घरमा गएको थिएँ। तेरो घरमा म जाँदा तेरो सासूले तँलाई गरेको व्यवहार मैले देख्न नसकेर म त्यहाँबाट तँलाई थाहा नै नहुने गरी फर्केर आएँ छोरी। मेरो बाबा जहिले कति दुःख खेपिस् नि।
अनि हजुरले नि भन्नुभएको होइन आमा, घरको कुरा माइतीमा आएर भन्नु हुँदैन भनेर।
भाउजूको होस आयो। दाइ!
माइला, किन छोयो तिनीहरूलाई?
आज सायद परेन। जाउँ।
दाइ, भाउजूको होस आयो नि।
मुना, तिमी ठिक त छौ नि? तिमी कसरी लड्यौ?
सुन्नुहोस् त, हजुरको बिरामीको टाउकोमा धेरै असर परेछ। हजुरले धेरै कुरा सोध्नु भएन। धन्न होस आयो।
होस आयो भने केही फरक पर्दैन मिरा। त्यसलाई के गर्नुपर्छ मैले जानेछु।
जानेछु मात्र होइन काकी, जान्नुपर्छ। अझै त्यो अलक्षिणीलाई यो घरमा राख्यो भने त के के हुने हो हुने हो। के थाहा कतै काकालाई जस्तै।
भयो भयो नानी, योभन्दा नबोल ल। पख ल, म पानी खान्छु।
दाइ, भाउजूलाई त औषधि खुवाउने बेला भयो नि।
ए हो त है, म त कस्तो बिर्सिरहेको रहेछ। बस त मुना।
तिम्रो साथमा भए
होस्, एकचोटि भेटेर आउँछु।
नानी, भित्र गएर पवित्र पक्रेर लिएर आऊ।
के भएको रहेछ यसलाई?
टाउकोमा अलि असर परेको छ रे आमा, धन्न ठुलो चोट चाहिँ लागेन।
हिँड्दाखेरि अलिक विचार पुर्याएर हिँड्नु पर्थ्यो नि। ल, बुहारीको ख्याल म गर्छु, तिमीहरू दाजु बहिनी चाहिँ घाँस काट्नु जाओ, गाईबस्तु करा कराइ छ।
आजु, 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 आजु।
बुहारी भएर सुतेर खानु पाउँछस्? बुहारी भएर सुतेर खानु पाउँछस् त? हँ? कस्तो आमाले जन्माएको हो यस्तालाई?
मलाई जे भन्नु छ आमा, तर मेरो आमालाई केही पनि नभन्नु।
के रे, के रे? तेरो आमाले केही भन्नुहुन्न रे? के नभन्ने? तेरो आमा को हो तेरो आमा? हँ? लखा, लखा, तँलाई आज मुख मुखै लाउँदिरहेछ है मलाई। तेरो अझ रुन्छेस्, अझ रुन्छेस्, अझै पुगेन क्या यसलाई त। ल, ल, ल। त धेरै रुँदी रहेछ आज यहाँ बसेर। को हो तेरो आमा?
मेरो आमा मेरो लागि भगवान हो। उहाँभन्दा ठुलो कोही छैन यो संसारमा।
आमाको त्यस्तो माया लाग्छ भने किन बिहा गरेर आइस्? तँलाई जा, बाटो खुल्लै छ।
मेरो धरती माता, मेरो भगवान, यदि आमाको इज्जत जान्दैन भने म पनि यहाँ बस्ने थिइनँ।
हे भगवान, म कति अभागी रहेछु। आफ्नै आँखा अगाडि आफ्नो छोरीलाई नाना थरी भनेर पिटिरहँदा पनि हेरिरहनु पर्ने। केही गर्न सकिनँ छोरी, मैले तिम्रो लागि केही गर्न सकिनँ। माफ गरिदेऊ मलाई।
के हो मदनकी आमा, लोग्ने मरेको महिना दिन भएको छैन, रातो टिका लाएर हिँडेछ, रातो साडी लाएर हिँडेछ, रातो ब्लाउज लाएर हिँडेछ, के पारा हो यो?
अनि के हुन्छ त? लोग्ने मान्छेले चाहिँ स्वास्नी मर्दाखेरि हप्ता दिन नकट्दै बिहे गर्नु हुने, हामीले चाहिँ रातो लाउनु नहुने।
यस्तो कुराहरू चल्दैन मदनकी आमा। हाम्रो पुस्तौँदेखि चलिआएको रीतिरिवाजलाई तिमीले परिवर्तन गर्न मिल्छ? तिमीले यस्तो गरेर हिँड्यौ भने तिम्रो मरेको पोइको आत्माले पनि शान्ति पाउँदैन होला। तिमी जति उमेरको मान्छेले यसरी हिँडेपछि नयाँ आउने पिँढीले के सिक्ने? हाम्रो पुर्खाले चलाएको रीतिरिवाज मासिँदैन? यदि समाज चाहिन्छ भने चलिआएको रीतिरिवाजलाई मान्ने गर मदनकी आमा, मैले भनिदिएको छु नि।
अब काजी खानदानको मान्छेले भनेपछि मान्नै पर्यो होइन, गएर कपडा फेर्नै पर्यो।
मदन दाइ, नलको भारी त ठुलै छ त।
छ बहिनी, यति त ल्याउनु परेको।
के हो दाइ, तपाईँको बुढी त औँस्या भनेको सुनेको थिएँ त मैले।
कसले भन्यो तिमीलाई?
कसले भन्नु, गाउँभरि सबै त्यही हल्ला छ।
मान्छेहरू अबुझ भएपछि यस्तै हो बहिनी।
खै के हो के हो। ल त दाइ म लागेँ है।
बुढी के भयो?
जाडो भयो।
औषधि खायो?
नै, खाएकी छैन।
औषधि त समयमा खानुपर्छ नि।
मैले त यसलाई अघि नै खाऊ भनेको नि, भनेको माने पो। ल बुहारी औषधि खाऊ, ल ल पानी न औषधि खाइहाल त।
सुन्नु न, आमाको कस्तो न्यास्रो लागेको थियो।
न्यास्रो लाग्यो भए हिँड नि त, म पुर्याइदिन्छु।
घरमा धेरै काम छ, हजुर किन जानु, म आफै भेटेर फर्किहाल्छु नि।
तिम्रो टाउकोमा अलि असर परेको छ अरे, एक्लै नहिँड मुना।
छैन, म ठिक छु, म एकैछिन आमालाई भेटेर आइहाल्छु नि है।
ल त्यसो भए जाउँ न त।
होइन, कस्तो खालको श्रीमती हो मदनी तेरो? बुहारी भएपछि जतिखेर भन्यो उतिखेर घर छोडेर जानु पाइन्छ? कस्तो संस्कार नभागी।
आमा बेचारी सानै छ, आमालाई भेट्न मन लाग्यो होला, भेटेर आइहाल्छ नि।
म त त्यो औँस्यालाई तेरो टाउकोमा चढा। औँस्याले मान्छे खान्छ भनेको तँलाई थाहा छैन कि क्या हो?
त्यो एउटा भ्रम हो आमा। मान्छेको मृत्यु भनेको आफ्नो कर्म हो। कर्मले नै मान्छेको मृत्युको घोषणा गर्छ।
अँ, तै जान्ने छस्, परेपछि थाहा हुन्छ तँलाई।
त्यस्तो माया लाग्छ भने किन बिहा गरेर आइस? तँलाई जा, बाटो खुल्लै छ।
मेरो धरती माता, मेरो भगवान, यदि आमाको इज्जत जान्दैन भने म पनि यहाँ बस्ने थिइनँ।
के गर्दै होली नानी, त्यसलाई कति पीडा भएको होला। हे भगवान, हे भगवान, आफ्नै आँखाले देखेर आएको छु। मैले त्यसलाई कसरी भेट्ने होला, के गर्ने होला? एकचोटि आइदिए नि हुन्थ्यो नि त्यो आमा भन्दै।
आमा,
नानी,
आमा,
नानी, त ठिक छेस्? त ठिकै छ, तेरो घर पनि राम्रै छ।
ठिक छु आमा। सासु आमाले पनि मलाई हजुरले जति नै माया गर्नुहुन्छ। आमा, तपाईँ चाहिँ किन रुनु भएको?
तैँले मसँग कति सजिलै झुटो बोलिस् है, मेरो सासूले तपाईँले जस्तै माया गर्नुहुन्छ भनेर। तँ धेरै दिन नआएपछि तेरो धेरै न्यास्रो लागेर म तेरो घरमा गएको थिएँ। तेरो घरमा म जाँदा तेरो सासूले तँलाई गरेको व्यवहार मैले देख्न नसकेर म त्यहाँबाट तँलाई थाहा नै नहुने गरी फर्केर आएँ छोरी। मेरो बाबा जहिले कति दुःख खेपिस् नि।
अनि हजुरले नि भन्नुभएको होइन आमा, घरको कुरा माइतीमा आएर भन्नु हुँदैन भनेर।
काकी, म तपाईँलाई एउटा राम्रो उपाय सिकाउँछु, तर एउटा शर्तमा।
कस्तो शर्त?
यदि मदनेको बिहे मसँग गराइदिनुहुन्छ भने त्यो औँसियालाई घरबाट निकाल्ने 100% उपाय म दिन्छु।
तिमीलाई मैले बुहारीको रूपमा पाउनु त मेरो भाग्यको कुरा हो। तिमी ढुक्क हो, मेरो छोराको बिहे त म तिमीसँगै गराइदिन्छु। तर त्यो औँसियालाई मेरो घरबाट निकाल्ने उपाय देऊ मलाई।
ल सुन्नुहोस् काकी, मदने र त्यो तपाईँको कान्छी छोरी औँसियाको पक्षमा छ। कान्छीलाई त मैले भनेअनुसार गर्नुभयो नि?
अँ गरे नानी।
त्यसो भए त्यति बेला काम भइसक्यो होला। अब तपाईँले जेठीलाई बोलाउनु, जेठीले भनेको कुरा मदनले एक वचनमै मान्छ।
तिमीले ठिक भन्यौ मिरा, तर जेठी छोरीको पनि के भर?
तपाईँ चिन्ता नगर्नु, त्यो पनि म सिकाउँछु।
लु भनिहाल न त, कसरी हो?
एउटा कुरा बिर्सेछु मैले। तेरो पेवा कुखुरा बेचे पैसा थियो कि ला।
पर्दैन कि आमा, हजुर आफै राख्नुहोस्।
मलाई किन चाहियो फेरि, किन पर्दैन? ल तँलाई यताउता गर्नुहुन्छ, ल राख राख
पर्दैन भने।
राख, चाहिएको कुरो लिन पाइयो नि त। अनि नानी मलाई साह्रै अत्यास लाग्छ, बेला बेलामा यसो आइज न है मौका मिल्यो भने। ल जा जा, फेरि ढिला हुन्छ जा।
जान्छु।
आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना